हामीले आज 11 गते, माघ 11 गते पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यस पत्रकार सम्मेलनको औपचारिक रूपमा अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति एवं स्वर्ण महोत्सव मूल समारोह समिति संयोजक श्री आदरणीय जगन्नाथ कँडेलज्यूलाई म आसन ग्रहणको लागि डायसमा हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर हामीले विभिन्न यस महोत्सवलाई सम्पन्न गर्नको निम्ति 16 उपसमितिहरू गठन गरेका छौँ र त्यसमा प्रचार प्रसार उपसमितिका संयोजक श्री शोभाकर सापकोटाज्यूलाई पनि म डायसमा हार्दिक आमन्त्रण गर्दछु। र यस हलमा उपस्थित सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं सदस्यज्यूहरू, प्रमुख संरक्षकज्यू र विभिन्न उपसमितिका संयोजकज्यूहरू, यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर भरतपुर महानगरपालिका वडा नम्बर 9का वडा अध्यक्ष श्री हेमलाल कँडेलज्यूलाई पनि म डायसमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले विभिन्न च्यानलका विभिन्न मिडियाका पत्रकार मित्रहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र पत्रकार मित्रहरूलाई पनि आसन ग्रहणको लागि मेरो देब्रेतिर हुनुहुन्छ उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र म यहाँ पत्रकार मित्रहरूलाई यहाँ छेउबाटै आफ्नो परिचय दिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र यस विद्यालयलाई यहाँसम्म तन मन धन, धन्यवाद सर, धन्यवाद, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ विशिष्ट योगदान गरेर विद्यालय यहाँसम्म ल्याउनु हुने चन्दादाताज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रमको मूल उद्देश्यतर्फ म लाग्दैछु र यो आजको कार्यक्रमको मूल उद्देश्य प्रकाश पारिदिनु हुनको निम्ति म विद्यालयका आदरणीय श्री भोलानाथ सापकोटाज्यूलाई यहाँ डायसमा आमन्त्रण गर्दछु।
यहाँहरू सबैमा हार्दिक नमन। यस शरदपुर माध्यमिक विद्यालयको स्थापना 2031 सालमा भएको हो। यहाँका अग्रजहरूले यस ठाउँमा विद्यालयको आवश्यकतालाई महसुस गरी स्थापित यस विद्यालयले आज आफ्नो 50औं वर्ष पुरा गर्दैछ। विद्यालयको 50औं वर्ष पुरा गर्न लागेको अवसरमा आज हामीले यहाँहरूलाई पत्रकार सम्मेलन मार्फत आमन्त्रण गरी विद्यालयका गतिविधि र यो स्वर्ण महोत्सव सम्बन्धी विविध जानकारीहरू प्रचार प्रसार गर्ने उद्देश्यले आज यो कार्यक्रमको आयोजना गरिएको हो। र म विद्यालयको पृष्ठभूमि लिखित रूपमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु र सम्बोधनलाई मैले यथावत गरेँ। विद्यालयको संक्षिप्त ऐतिहासिक पृष्ठभूमि। विभिन्न जिल्लाहरूबाट बसाइसराई गरी आउनुभएका शिक्षाप्रेमी अग्रजहरूले आफ्ना बालबालिकाहरूलाई शिक्षा प्रदान गर्ने पवित्र उद्देश्यका साथ कुनै व्यक्तिले कब्जा गरेको ऐलेनी जग्गाबाट विद्यालयलाई हाल विद्यालय रहेको स्थान भरतपुर 8मा 5 गट्ठा जग्गा दिलाउन महत्त्वपूर्ण योगदान पुर्याउनुहुने अग्रजहरू पृथ्वीप्रसाद कँडेल लगायत अन्य अग्रजहरूलाई स्मरण गर्न चाहन्छु। 2031 मङ्सिर 26 गते शिक्षा सहयोग समितिले विद्यालय खोल्ने औपचारिक निर्णय गरी श्री लक्ष्मीप्रसाद कँडेललाई नियुक्ति गरी औपचारिक रूपमा पठन पाठन सुरु गरेको यस विद्यालयले आफ्नो ऐतिहासिक स्वर्ण महोत्सव यही मिति 2081 माघ 27 गतेदेखि फागुन 1 गतेसम्म 5 दिन विभिन्न कार्यक्रम गरी मनाउन लागिरहेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2040 सालमा निम्न माध्यमिक विद्यालय, 46 सालमा मावि, 65 सालमा उच्च माविको स्वीकृति लिएर यस विद्यालयको स्तर उन्नति हुँदै गएकोमा 75 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्ध लिई 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङ र 76 सालमा जियोमेट्रिक्स इन्जिनियरको पठन पाठन सुरु भएको छ।
विद्यालयले 2051 सालमा संयुक्त रूपमा यस वडाका दुईवटा विद्यालय र मन्दिरहरू समेत मिली सञ्चालन गरेको धान्य पर्वले भवन निर्माण लगायतको काम भएको, 2064 सालमा एकल रूपमा धनधान्याञ्चल ज्ञान महायज्ञ सम्पन्न गरी त्यसबाट उठेको दान रकमले भरतपुर 9 शरदपुरमा 17.5 गट्ठा जग्गा खरिद गरी त्यसमा 9 कोठे भवन निर्माण गरी उच्च मावितर्फका कक्षाहरू सञ्चालन भइरहेकोमा हाल उक्त भवनमा प्राविधिक शिक्षाको पठन पाठन हुने गरेको छ। शैक्षिक सत्र 2081मा कक्षा 0 देखि 12 सम्म 750 जना विद्यार्थीहरू अध्ययनरत छन् भने प्राविधिक शिक्षातर्फ 46 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयमा दरबन्दी रहेका शिक्षकहरूको सङ्ख्या 23 जना, निजी स्रोत शिक्षक 6 जना, कर्मचारी 7 जना रहेका छन्। विद्यालयको दुवैतर्फ रहेको भवनहरूमा आवश्यकताका आधारमा कक्षाहरू सञ्चालन भइरहेका छन्। विक्रम सम्वत 2049 सालबाट एसएलसी परीक्षा दिन सुरु गरेको यस विद्यालयले हालसम्म 1853 जना विद्यार्थीलाई एसएलसी र एससी परीक्षा उत्तीर्ण गराउन सफल भएको छ भने कक्षा 12मा उत्तीर्ण गराउन 406 जना विद्यार्थीलाई उत्तीर्ण गराउन सफल भएको छ। प्राविधिक धारतर्फ 42 जना विद्यार्थीहरू उत्तीर्ण भइसकेका छन्। विद्यालयको ऐतिहासिक स्वर्ण महोत्सव सम्पन्न गर्नको लागि आयोजित सरोकारवालाहरूको मिति 2081 मङ्सिर 7 गतेको व्यापक भेलाले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री जगन्नाथ कणेलज्यूको अध्यक्षतामा 1001 सदस्यीय स्वर्ण महोत्सव मूल समारोह समिति गठन गरिएको छ। स्वर्ण महोत्सव सम्पन्न गर्नका लागि 16वटा उपसमितिहरू गठन गरिएको छ। त्यस्तै गरी उपसमितिका संयोजकज्यूहरू सहितको 21 सदस्यीय सचिवालय समिति पनि गठन भएको छ। उपसमितिहरूले आफ्नो जिम्मामा रहेका कामहरू तदारुकताका साथ गरिरहनु भएको छ। आजको यस पत्रकार सम्मेलनले विद्यालयको स्वर्ण महोत्सवलाई अझ व्यापक रूपमा प्रचार प्रसार गरिदिनु भई विद्यालयको सकारात्मक सन्देश प्रवाह गरी स्वर्ण महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। स्वर्ण महोत्सवमा सङ्कलित रकम मध्येबाट खर्च कटाएर बाँकी रकमबाट विद्यालयको नाममा एउटा अक्षय कोष स्थापना गर्ने र सोको ब्याजबाट आउने रकमले तहगत रूपमा नकबुक, गणित, विज्ञान, अङ्ग्रेजी जस्ता विषयका निजी स्रोत शिक्षकहरू थप गरी आइसिटीको माध्यमबाट गुणात्मक शिक्षा प्रदान गर्ने लक्ष्य विद्यालयले लिएको छ। यति भन्दै मेरो विज्ञप्ति यहाँ समक्ष अन्त गर्ने अनुमति चाहन्छु र थप कुराहरू आवश्यक परेमा मैले राख्ने पनि अनुमति चाहन्छु। महोत्सवका कार्यक्रमहरूमध्ये 81, 10, 11 गते पत्रकार सम्मेलन तथा आर्थिक सहयोग घोषणा कार्यक्रम राखिएको छ, यो निमन्त्रणामा छ। र 81, 10, 27 गते माघ 27 गते शोभायात्रा, जातिगत वेशभूषा, सांस्कृतिक कार्यक्रम, आर्थिक सहयोग घोषणा कार्यक्रम र कार्यक्रमको उद्घाटन हुनेछ 27 गते। 28 गतेदेखि 30 गतेसम्म अन्तरामा समूह हाजिर जवाफ, अन्तर्विद्यालय भलिबल हाजिर जवाफ प्रतियोगिता, त्योबाट ती कार्यक्रमहरूको बारेमा जानकारी हुने नै छ। निमन्त्रणा कार्ड वितरणको हामी व्यवस्था मिलाउँछौँ, सरहरू लिन जानुभएको छ। र अब थप हजुर
सर, एउटा कुरा राखेँ मैले, जस्तो यहाँ प्राविधिक धारतर्फ दुईवटा।
विभिन्न ठाउँहरूमा उच्च ओहदामा नि पुग्नु भएको छ। भरतपुर हस्पिटलको अहिले त्यहाँको प्रवक्ता डाक्टर गोविन्द कणेल हाम्रै विद्यार्थी हुनुहुन्छ, यहाँबाटै एसएलसी पास गरेर उत्तीर्ण हुनुभएको हो। त्यस्तै गरी गोदावरी हर्बेरियममा वैज्ञानिक एकजना वैज्ञानिक हुनुहुन्छ धनराज कणेल, उहाँ पनि हाम्रै विद्यार्थी हो। त्यसकारण सबै ठाउँमा भन्दा पनि केही ठाउँमा हाम्रा विद्यार्थीहरू पुग्नुभएको छ। डाक्टर सिर्जना ढकाल अहिले तनहुँमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी कतिपय विद्यार्थीहरू इन्जिनियर यहीँ हाम्रो स्कुलबाट एसई उत्तीर्ण गरेर जानुभएका विद्यार्थीहरू अहिले हाम्रो प्राविधिक धारतर्फको कार्यक्रम संयोजक हाम्रै विद्यार्थी इन्जिनियर सुजन राई भाइ हुनुहुन्छ। त्यसकारण सरकारी विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू कहीँ गएका छैनन्, कुनै उत्पत्ति उहाँहरूको प्रगति भएको छैन भन्ने कुरा चाहिँ म स्वीकार्दिनँ। तर यहाँबाट पनि राम्रो राम्रो ठाउँमा विद्यार्थीहरू पुग्नु भएको छ, उहाँहरूले आफ्नो प्रतिभा देखाइरहनु भएकै छ।
जस्तो यो स्वर्ण महोत्सवमा कति जति रकम चाहिँ सङ्कलित हुने यहाँहरूको चाहिँ अपेक्षा छ, सँगसँगै चाहिँ विद्यार्थी सङ्ख्या जम्मा 750,
एउटा कुरो छुट्यो सर, मेरो क्वेसनको एन्सर छुट्यो, मेरो क्वेसनको एन्सर छुट्यो क्या।
हजुर,
प्राविधिक धारको होइन?
ए प्राविधिक धारतर्फ, प्राविधिक धारको कुरामा चाहिँ के छ भने प्राविधिक धार 75 सालमा हामी कहाँ पुरा फेजमा विद्यार्थी भर्ना हुनुभएको थियो।
प्राविधिक धारमा विद्यार्थी किन धेरै छन् भन्ने कुरा
अहिले बिस्तारै नेपाल सरकार शिक्षा मन्त्रालयले विभिन्न ठाउँहरूमा यो प्राविधिक शिक्षालयहरू खोलिराखेको कारणले सबै ठाउँमा विद्यार्थीको अभाव छ। त्यसको प्रभावमा हामी पनि पऱ्यौँ। हामी कहाँ पनि अहिले प्राविधिक धारमा विद्यार्थीहरू हुनुहुन्न। यो वर्ष हामीले भर्ना खोलाएर पनि भर्ना लिन सकेनौँ, विद्यार्थी हुनुभयो, यो वर्ष विद्यार्थी भर्ना हुनु भएन।
अहिले भर्नै भएन विद्यार्थी।
र चितवनमा भएका चलेका, अब हामी मात्रै नभएर चितवनमा चलेका 6वटा इन्जिनियरिङ कलेजहरू यो टेक्स भन्छ, यो विद्यालयहरूमा दिएको सम्बन्धन अनुसारका टेक्स विद्यालयहरू कुनैमा पनि विद्यार्थीहरू अहिले भर्ना भएका छैनन्। त्यसकारण यो हाम्रो मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या हो। प्राविधिक सिटिभिटीको आङ्गिक कलेजहरूमै पनि विद्यार्थी नभइरहेको अवस्थामा टेक्स स्कुलहरूमा त्यो हुने कुरै रहेन। थप सरहरूको जिज्ञासा भए म मेटाउने प्रयास गर्नेछु।
जस्तो अब यो स्वर्ण महोत्सवबाट कति रकम चाहिँ सङ्कलित हुने यहाँहरूको चाहिँ अपेक्षा छ होइन, सँगसँगै यहाँहरूले के कस्ता सेवा सुविधाहरू छन् विद्यार्थीहरूको लागि?
हजुर,
विद्यार्थी सङ्ख्या ज्यादै न्यून छ, हुन त विद्यार्थी सङ्ख्याको लागि पनि यहाँहरू चाहिँ ठुलो पहल पनि होला भर्ना अभियानको प्रक्रिया अगाडि बढ्दा के के सेवा सुविधाहरू छ, जस्तो विद्यार्थीहरूले कुन कुन मिडियामा पढ्न पाउँछन् त्यो
सरले कसरी भन्नुभयो, विद्यार्थी सङ्ख्याको कुरामा गर्दा हामी कहाँ 0 देखि 12 कक्षासम्म अहिले 750 विद्यार्थीहरू छन्। यो सङ्ख्यालाई न्यून नै हो भनेर भन्ने अवस्थामा चाहिँ हामी छैनौँ। विद्यार्थी सङ्ख्या 750 भनेको कम होइन। यो एरिया ठाउँ सबै कुरालाई विचार गर्दा यो सङ्ख्या ठिकै हो। गुणात्मकताको कुरा गर्दाखेरि भने सबै कुरा मिल्नु पर्दो रहेछ। विद्यार्थीको मात्रै यसमा त्रिकोणात्मक सम्बन्ध हुन्छ। अभिभावक, शिक्षक, विद्यार्थी सबैको तालमेल मिल्यो भने गुणात्मकता आउँछ। एक पक्ष कमजोर हुने बित्तिकै गुणात्मकतामा भने जति फड्को मार्न सकिँदैन।
निटमा रोक्दैछ भने
सुविधाको हकमा हामी कहाँ कम्प्युटर ल्याब छ, साइन्स ल्याब छ, म्याथमेटिक्स ल्याब छ।
कम्प्युटर ल्याबमा कतिवटा कम्प्युटर चल्छ सर?
कम्प्युटर ल्याबमा अब यहाँ दुईवटा छ, एउटा प्राविधिकतर्फ पनि छ, यता नि छ। हामीसँग 25वटा कम्प्युटर चालु अवस्थामा छ, अहिले पनि गएर तपाईँहरू चेक गर्न सक्नुहुन्छ।
अनि कम्प्युटर ल्याबलाई हेर्ने कम्प्युटर सहायक कोही हुनुहुन्छ?
कम्प्युटर सहायक राख्नलाई अब त्यो सहायकको कुरा गर्दाखेरि हामीसँग बजेट छैन। हामीले विद्यार्थीसँग शुल्क पनि लिएका छैनौँ। सरकारी स्कुलमा शुल्क लिन नपाइने हुनाले कम्प्युटर शिक्षकले विद्यार्थी लगेर उहाँले सिकाउनुहुन्छ, कम्प्युटर सहायक राखिएको छैन।
सरले शुल्कको प्रसङ्ग निकालिहाल्नुभयो होइन। अघि मैले यहाँ यो पत्रकार सम्मेलनभन्दा अगाडि 4-5 जना केही विद्यार्थीहरूसँग प्रतिनिधित्व रूपमा केही प्रश्नहरू गरेका थिएँ, कति जति शुल्क लाग्छ तपाईँहरूलाई यहाँ पढ्दै गर्दाखेरि, निःशुल्क हो कि पैसा लाग्छ भन्दाखेरि उहाँले सर्टेन पैसा लाग्छ भन्नुभएको थियो।
हजुर,
इक्जाम फीमा 180, यदि म गलत छैन भने करेक्ट गर्नु होला, र भर्ना फी पनि लाग्छ के के भन्दै हुनुहुन्थ्यो।
हो।
अलिकति शुल्कको बारेमा, सामुदायिक विद्यालयले शुल्क लिनुपर्ने अवस्था कसरी हुँदैछ, वडा अध्यक्षज्यूलाई पनि मेरो प्रश्न है यो चाहिँ,
भर्ना अब शुल्कको सरकारी विद्यालयले शुल्क नोमिनल लिएका छौँ। नोमिनल भनेको शुल्क भनेर जस्तो एक्जाम फी लागि सरकारी पैसा आउँदैन, विद्यार्थीले परीक्षा शुल्क तिर्नै पर्यो।
कति तिर्नुपर्छ अलिकति खुलाएरै भनिदिनु न, यति कक्षामा यति भनेर।
त्यो त कक्षामा, त्यो चाहिँ कक्षागत रूपमा फरक छ। 100देखि हामी 180सम्म लिन्छौँ एउटा परीक्षा, 12सम्म नै।
1200मै? अनि
त्यसपछि हाम्रो प्रशासनिक शुल्क भनेर वर्षको एकचोटि 500 रुपियाँ चाहिँ किस्ताबन्दीमा हामी लिन्छौँ। सेवा शुल्क भनौँ, त्यो लिने गरिएको छ।
500 रुपियाँ
किनभने विद्यालय बिजुली, पानी, टेलिफोनको लागि पैसा आउँदैन। निज स्रोतमा परिचय राखिएको छ, त्यसको लागि पैसा आउँदैन। हामीले शौचालय सफा गर्न एकजना कर्मचारी राख्नु परेको छ, त्यसको लागि पैसा आउँदैन। सुरक्षाकर्मी अथवा गेटमा हामीले सुरक्षा गार्ड राखिएको छ, उसको लागि पैसा आउँदैन। अनि यी सबै खर्चहरूको व्यवस्थापनको लागि हामीले नोमिनल
त्यो विद्यार्थीबाट उठाउनुहुन्छ?
त्यो चाहिँ विद्यार्थीबाट उठाउने गरेका छौँ।
मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई प्रश्न गरेँ। अब यो जुन हाम्रो कार्यक्रम छ स्वर्ण महोत्सव, यसको तयारीका लागि चाहिँ प्रमुख अतिथि अथवा अतिथि को को आउने, केही तयारी भएको छ यसको विषयमा?
हुन्छ, हजुर।
मुख्यमन्त्रीलाई आमन्त्रण गरेका छौँ, उहाँले स्वीकार दिनुभएको छ। र बाँकी अरू 4 दिनका चाहिँ प्रमुख अतिथिहरूलाई हामी अब भोलि भरिभरि नै स्टियरिङ कमिटीको मिटिङ बसेर तय गर्ने सोचमा छौँ। मलाई सोधे प्रश्न त्यही त हो,
यो जस्तै मैले एउटा क्वेसन राखेँ, विद्यालय शरदपुर मावि भरतपुर 8 र 9 मा नै छ, किनभने प्राविधिक धारतर्फ 9 र सामान्यतर्फ यता छ। अहिले अब यो जस्तै दुइटै वडा भएको हुनाले वडाबाट के कस्तो सहयोग भएको छ? एकजना त वडा अध्यक्ष यहीँ हुनुहुन्छ, अर्को 8 नम्बरको वडा अध्यक्षज्यूलाई मैले देखिनँ यहाँ, किन हो होइन, उहाँहरूबाट के कस्तो विद्यालयलाई अहिलेसम्म सहयोग भएको छ थप जानकारी दिनु न।
त्यो मैले दिनुपर्ने जस्तो लाग्छ,
होइन वडा अध्यक्ष।
वडा अध्यक्षज्यू,
मैले दिनुपर्ने भनेर भन्दै थिएँ।
धन्यवाद। सम्बोधन यथोचित। कालदेखि अहिलेसम्म पुर्याएको इतिहास हेर्दा राम्रै छ। अहिले सरस्वती भन्नुपर्दा वडा कार्यालयहरूबाट जस्तै अहिले उदाहरणको लागि यही वर्षको आर्थिक विषयको लागि कुरो गरेँ मैले, 8 नम्बर वडाबाट स्तम्भ निर्माण भनेर 10 लाख रुपियाँको बजेट छुट्याउनु भएको छ भने उहाँले चाहिँ अब अर्को यो हामीले निजी स्रोतमा राखेका गार्डहरूको लागि पनि, कर्मचारी शिक्षकहरूको लागि पनि वडाबाटै केही व्यवस्था भएको छ। त्यसको लागि गार्डहरूको हकमा चाहिँ गार्डको 8 नम्बरको वडाबाट चाहिँ हामीलाई तलब पारिश्रमिक हामी उपलब्ध गराउँछौँ भने 9 नम्बरबाट चाहिँ नर्सरी र शिशु कक्षामा पढाउने दुईवटा शिक्षिकाहरूको लागि पारिश्रमिक पनि हामी 9 नम्बरबाट व्यवस्था गरेका छौँ। र 9 नम्बरकै बजेटको तर्फबाट अहिलेकै यही आर्थिक वर्षमा हाम्रो प्राविधिक शिक्षालय धारतर्फ शिशु र कक्षा नर्सरी हामीले सारेर उताबाट अध्ययन गराएका छौँ र ती शिशु र नर्सरी कक्षाका भाइ बहिनीहरूलाई बाल सामग्री खरिद लगायत मटेश्वरी बाल उद्यान सम्बन्धी कार्यक्रमको लागि त्यही क्षेत्रमा बच्चाहरू खेल्ने सामग्री जडान गर्ने कार्यक्रम अहिले वडाले राखेको छ भने अनि अहिले यो स्वर्ण महोत्सव निर्माणको लागि पनि वडाले चाहिँ 9 नम्बर वडाले विशेषतः रातो किताबमै वार्षिक कार्यनीति नबनाए तापनि रकमान्तर गरेर एउटा शीर्षकबाट अहिले 2 लाख रुपियाँ चाहिँ यो स्वर्ण महोत्सवलाई चाहिँ उपलब्ध गराउने भनेर हामीले निर्णय गरेका छौँ। अस्तिको नगर परिषदबाट चाहिँ हामी निर्णय गरेका छौँ। र भोलिका दिनमा पनि अब यहाँ साँच्चीकै भन्नुपर्दाखेरि भौतिक पूर्वाधारको हिसाबले सम्पन्न यो भवन गुणस्तरलाई कसरी लाने भन्ने विषयलाई सबै समाजलाई परिचित बनाएर सबै समाजका अगुवाहरूको नै एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने उद्देश्यका साथ यो स्वर्ण महोत्सव मनाउने विषयमा त धेरै थोरै जसरी पनि मनाउन सकिन्थ्यो, तैपनि हामीसँग अघि नै हाम्रो प्रधानाध्यापकले भनिसक्नु भएको छ, गुणस्तर राम्रो राख्नको लागि अलिकति अप्ठ्यारा विषयका शिक्षकहरू थप राखेर भए पनि हाम्रो विद्यालयलाई गुणस्तरयुक्त बनाउनको लागि पनि हामी सबै समाजसँग, सबै साझेदार संस्थाहरूसँग हातेमालो गरेर जे जति सकिन्छ जति सक्दो आर्थिक बढी जुटाएर त्यसलाई अक्षय कोषको रूपमा स्थापना गरेर त्यसबाट आउने ब्याजबाट ती शिक्षकहरूलाई तलब खुवाएर भए पनि यो विद्यालयको गुणस्तर बढाउनुपर्छ भन्नेमा सम्पूर्णको राय सल्लाह सुझाव अनुसार हामी त्यसरी नै अगाडि बढेका छौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
अन्तिम तहको परीक्षाको नतिजा कस्तो थियो? नतिजामै भनिदिनुहोस् प्लिज।
विद्यालयको स्वर्ण महोत्सवमा हुने पढाइलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ भन्ने कुरामा हामीले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 6 to 6 को कार्यक्रम हामीले ल्याएका छौँ र अहिले पनि आजको पनि विद्यार्थी बिहान 6 बजे पढ्न आएका थिए। बिहान 3 घन्टा पढाइ हुन्छ अतिरिक्त कक्षा, त्यसपछि दिउँसो नियमित कक्षा हुन्छ र बेलुका 5 बजेबाट 6 बजेसम्म 2 घन्टा, फेरि 4देखि 6सम्म 2 घन्टा पनि विद्यार्थी भाइ बहिनीहरूलाई हामी अतिरिक्त कक्षा दिन्छौँ र त्यसपछि उहाँहरू घर जानुहुन्छ। र 10 कक्षाको हकमा कोर्स लगभग सकिसकेको छ। अब त्यो अतिरिक्त कक्षाबाट म्यानेज गर्दैछौँ र 8 कक्षाको पनि अहिले यो वर्षदेखि एसी जस्तै विभिन्न ठाउँमा सेन्टर राखेर आफ्नो विद्यार्थी आफ्नै विद्यालयमा अहिले परीक्षा दिन पाउँदैनन् 8 कक्षाको, त्यो सेन्टर कायम गरेको छ शैक्षिक प्रशासन महाशाखा भरतपुर महानगरपालिकाले। त्यसैको आधारमा विद्यार्थी बाहिर जानुपर्ने भएको हुनाले र वडाबाट पनि केही सहयोग आएको हुनाले हामीले त्यो विद्यार्थीहरूलाई अतिरिक्त कक्षामा जोडिराखेका छौँ। 8, 9 र 10 का विद्यार्थीहरू अहिले अतिरिक्त कक्षामा जोडिनु भएको छ। त्यसबाट यो क्षतिलाई हामी कम गर्न खोज्दैछौँ र सकेसम्म हामी विद्यार्थीको पढाइलाई नबिगार्ने गरी स्वर्ण महोत्सवको कार्यक्रम सम्पन्न गर्नेछौँ। पहिलो प्रश्नको बारेमा यति नै।
अब नतिजाको कुरा गर्दाखेरि गत वर्ष हाम्रो एसईमा सामेल 50 जना विद्यार्थीहरूमध्ये 21 जना नियमित पहिलोचोटि नै पास भए, 42% रिजल्ट हाम्रो हो। त्यसपछि ग्रेड वृद्धि परीक्षाबाट पनि थप 13 जना विद्यार्थी भएर हाम्रो 34 जना, 50 जनामा 34 जना विद्यार्थीहरू एसई उत्तीर्ण हुनुभएको छ। 16 जनाले चाहिँ अब रि परीक्षा दिनुपर्ने अवस्था छ। 12 कक्षाको हकमा पनि हाम्रो नियमितमा 21% रिजल्ट हो, पछि 21 हो, पछि चाहिँ ग्रेड वृद्धि हुँदाखेरि हाम्रो 68% नतिजा पुगेको छ। ग्रेड वृद्धि 12 कक्षाको पनि दुई विषय लाग्नेले ग्रेड वृद्धि परीक्षा दिन पाउँदा 68% रिजल्ट पुगेको छ। र कक्षा 8 को हकमा गत वर्ष हाम्रो 60% रिजल्ट हो नियमितमा, पछि त्यसमा पनि ग्रेड वृद्धिबाट 80% रिजल्ट पुगेको छ। त्यसकारण नतिजाको हकमा हामी सन्तोष गर्ने भनेर 100% सन्तोष गर्ने अवस्थामा चाहिँ होइनौँ, तर चितवन जिल्लाको माध्यमिक तहको 10 कक्षाको रिजल्टको कुरा गर्दा हामी 12औं स्थितिमा छौँ। जिल्लाभरिका माध्यमिक विद्यालयहरूको हकमा हामी 12औं स्थितिमा चाहिँ छौँ।
पत्रकारज्यूहरूबाट सोधिनुभएको प्रश्नहरूको जवाफ पनि दिनुभयो र म अब अन्तिममा यस पत्रकार सम्मेलनको औपचारिक रूपमा आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको निम्ति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं स्वर्ण महोत्सव मूल समारोह समिति संयोजक श्री जगन्नाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज शरदपुर माविले गर्न खोजिरहेको स्वर्ण महोत्सवको सन्दर्भमा चितवन जिल्लाका धेरैजसो पत्रकारज्यूहरू यहाँ आउनुभयो, उहाँहरूलाई हार्दिक विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै यहाँ यो क्षेत्रमा योगदान गर्नेको छोरा नाति पनातिसम्म पनि यहाँ उपस्थित भएको मैले देखेको छु। उहाँहरूलाई पनि विशेष धन्यवादका पात्र हुनुहुन्छ भन्ने भन्न चाहन्छु। र अङ्ग्रेजीले सँगसँगै यही वर्षको सम्म आउँदा यो विद्यालयमा पूर्व अध्यक्षज्यूहरू धेरै आउनुभयो, कोही बितिसक्नुभयो, केही हुनुहुन्छ, केही यहाँ उपस्थित हुनुभएको छ, कोही विशेष कारणवश आउन सक्नु भएन होला। सबैलाई खबर पुर्याइएको थियो र सँगसँगै यो विद्यालयले गर्न खोजिरहेको स्वर्ण महोत्सवको विषयमा अघि नै प्रहरीले प्रश्न पारिसक्नुभयो। आज यो स्वघोषणा भनेको के हो भन्ने कुरालाई पनि यहाँ पहिला जस्तो जसको जो विद्यालयको इतिहास छ, विगटी लगाएर विगटी उठाएर बनाएको त्यो इतिहासले अब काम गर्न सक्दैन र पाइँदैन पनि। त्यसकारण स्व इच्छाले घोषणा गरेर चन्दा सङ्कलन भयो भने त्यसलाई फिक्स डिपोजिटमा राखेर निजी स्रोतका अप्ठ्यारा विषयहरूका सरहरूलाई ल्याएर यसको चाहिँ यो जुन अलिक खस्रो भन्ने कुरो आएको छ, यसलाई परिपूर्ति गर्नको लागि बाँचेको रकमले त्यो गर्ने सोचका साथ यो कार्यक्रम गर्न थालिएको छ। यसमा अहिले सायद मलाई जहाँसम्म लाग्छ कि केही समयपछि नै यहाँ हाम्रो स्वघोषणा पनि हुन्छ जस्तो मलाई लागेको छ। स्वघोषणा हुने कुरामा मैले आतुर भएको मैले ठानिरहेको छु। यही सन्दर्भमा म आफूले 2,51,151 रुपियाँ प्रदान गर्ने चाहिँ सोचमा छु। केही रकम दिइसकेको छु र केही रकम भोलि र पर्सिमा यहाँ जम्मा गर्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र यहाँहरू जुन यो देशको मेरुदण्डमा रहेको पत्रकारज्यूहरूको यो विद्यालयमा प्रवेश भयो, अब यसले स्वर्ण महोत्सवको उत्सव राम्रोसँग मनाउँछ होला भन्ने म विश्वस्तका साथ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यिनै कुरा राख्दै
स्वघोषणा कार्यक्रम छ, स्वघोषणाको लागि
अब स्वघोषणाको लागि बोल्नलाई आतुर भएर माइक माग्दै हुनुहुन्छ। म यसै विद्यालयका सहायक प्रहरीज्यूले माइक मागिराख्नु भएको छ, उहाँलाई म यो माइक हस्तान्तरण गर्दै यो मेरो भनाइ अहिले केही समयलाई यहीँ थाती राख्दै आवश्यक पर्यो भने फेरि पनि यहाँहरूसँग बाचाबन्धनमा रहने अनुरोध गर्न चाहन्छु।
अलिकति धैर्यता गरिदिन अनुरोध गरेँ। हालसम्म विद्यालयको स्वर्ण महोत्सव सम्पन्न गर्नको निमित्त केही चन्दादाताहरूले रकम घोषणा गरिसक्नु भएको छ। उहाँहरूले आजसम्म घोषणा गरेको रकम यो अवसरमा सार्वजनिक गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले म त्यतातर्फ जान चाहन्छु। विद्यालयका पूर्व अध्यक्ष क्याप्टेन रेशमलाल पौडेलज्यूबाट 1,25,555 घोषणा भइकन बुझाइसक्नु भएको छ। वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ कणेलज्यूबाट अब भर्खरै घोषणा भयो 2,51,151, उहाँले 1,51,151 बुझाइसक्नु भएको छ भने अब अरू रकम आउने क्रममा छ। त्यस्तै गरी पूर्व विद्यार्थी, हाम्रो विद्यार्थी कहाँ कहाँ छन्, के के गरेका छन् भन्ने कुराको यहाँ फेरिस्ता मैले कतै कसैको नाम छुटाउन पनि सक्छु, तर एकजना हाम्रो विद्यार्थी बलराम पौडेल जो डाक्टर हुनुहुन्छ र जापानमा कार्यरत हुनुहुन्छ, उहाँले 51,110 रुपियाँ यहाँ बुझाइसक्नु भएको छ। त्यस्तै गरी अर्का होनहार विद्यार्थी इबनाथ पौडेल, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 20,155 पठाउनु भएको छ। त्यस्तै विद्यार्थी हाम्रा पूर्व विद्यार्थी रिता कणेल हाल अस्ट्रेलिया हुनुहुन्छ, उहाँले 1,00,105 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी गीता ढुङ्गाना हाम्रो पूर्व विद्यार्थी हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 1,03,780 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी हाम्रो पूर्व विद्यार्थी प्रतिभा सापकोटा हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 50,105 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी हाम्रो 49 सालको एसएलसीको प्रथम ब्याचको प्रथम विद्यार्थी टेकनान कणेल हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँबाट 55,555 आइसकेको छ। त्यस्तै गरी पूर्व विद्यार्थी नान प्रसाद सापकोटा जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँबाट 35,200 रुपियाँ आइसकेको छ। र पूर्व विद्यार्थी अग्नि र शशिधर कणेलबाट 25,550 आएको छ, उहाँहरू जापानमा हुनुहुन्छ। अर्को विद्यार्थी भाइ कृष्ण प्रसाद सापकोटा जो इन्जिनियर हुनुहुन्छ, उहाँ पोर्चुगलमा कार्यरत हुनुहुन्छ, उहाँबाट 81,111 रुपियाँ विद्यालयलाई प्राप्त भएको छ स्वर्ण महोत्सवको लागि। त्यस्तै गरी पूर्व विद्यार्थी धनराज कणेल हाल वनस्पति हर्बेरियम गोदावरीमा कार्यरत हुनुहुन्छ, वैज्ञानिक हो, उहाँले 50,055 विद्यालयलाई उपलब्ध गराउनु भएको छ। त्यस्तै गरी हेमलाल सापकोटा हाम्रो पूर्व विद्यार्थी जापानमा हुनुहुन्छ, उहाँले 25,525 बुझाइसक्नु भएको छ। त्यस्तै गरी पूर्व विद्यार्थीहरू रामशरण रामभक्त र राममणि उहाँहरू तिनैजनाले संयुक्त रूपमा 51,151 बुझाइसक्नु भएको छ। र हाम्रो पूर्व विद्यार्थी हाल बेलायतमा हुनुहुन्छ विमला सापकोटा, उहाँले 1,11,111 रुपियाँ विद्यालयलाई स्वर्ण महोत्सवको लागि सहयोग बुझाइसक्नु भएको छ। त्यस्तै गरी विद्यार्थी अभिभावक ईश्वरी नेपाल र मायादेवी नेपाल, उहाँका तिनैजना छोराछोरीहरू यस विद्यालयबाट अध्ययन गरेर अहिले राम्रो स्ट्याटस बनाइसक्नु भएको छ। ईश्वरी नेपालज्यूका छोराछोरीहरूले र उहाँको तर्फबाट 75,105 रुपियाँ विद्यालयलाई उपलब्ध गराइसक्नु भएको छ। त्यस्तै गरी अभिभावक एम प्रसाद सापकोटा र तपकला सापकोटा, उहाँका छोराछोरीहरू दुईजना जापान अस्ट्रेलियामा हुनुहुन्छ, कोही बेलायतमा हुनुहुन्छ। उहाँहरूको परिवारको तर्फबाट 81,101 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी सुमित्रा कणेल अस्ट्रेलिया हुनुहुन्छ, उहाँले 8,800 पठाउनु भएको छ। कृष्ण प्रसाद सोती सर, उहाँले 2,600 रुपियाँ। यसरी हालसम्म आजको मितिसम्म उठेको बोल रकम 12,04,825 उठिसकेको छ र यो घोषणाक्रम जारी छ। यो मौकामा एकचोटि आउने कुरा हो। यस्तो महोत्सवहरूबाट उठेको रकमले हरि गैरेजीले बोल्नु भएको छ अस्ति, उहाँको सरी मैले भन्न छुट्याएँ, उहाँले 1 लाख बोल्नु भएको छ, त्यो रकम आएको छैन। मैले यो सबै रकम चाहिँ खातामा जम्मा गरिसकेको रकमको बारेमा मात्रै विवरण पेश गरेको हो। बोल रकम रसिद काटिसकेको छ, यो सबै रकम रसिद काटिसकिएको रकम हो र आउने क्रम जारी छ। आज पनि केही अभिभावकज्यूहरू या शुभचिन्तकज्यूहरूको घोषणाको कार्यक्रम पनि राखिएको छ। त्यसकारण आज पनि घोषणा हुँदैछ।
1,00,115।
ल, अब यसलाई म अगाडि बढाउँदैछु। प्रजापति सर हाम्रो पूर्व शिक्षक सहकर्मी मित्र र उहाँको बुबा त्रिलोचन रिजाल र आमाको नाम कौशिला रिजालको तर्फबाट विद्यालयको स्वर्ण महोत्सव सम्पन्न गर्न र विद्यालयको अझै उन्नति प्रगति गराउने उद्देश्यले उहाँहरूले बोल्नु भएको रकम आज हस्तान्तरण गर्ने पनि कार्यक्रम छ। आफ्नो कुराहरू राखी रकम हस्तान्तरण गरिदिनु हुन म सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। यस विद्यालयको स्वर्ण जयन्ती मनाउनको लागि यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष जुन संयोजक हुनुहुन्छ, संयोजकज्यू, आर्थिक उपसमितिको संयोजक, वडा अध्यक्षज्यू, सप्र शिक्षक, कर्मचारी, यहाँ चाहिँ अब यो स्वर्ण जयन्ती भव्य सभ्यताका साथ मनाउनको लागि यहाँ पाल्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, अब यो के छ भने विद्यालय भनेको एउटा संस्था हो। यसमा कतिका विमतिहरू हुन सक्छन्, मेरा पनि हुन सक्छन्। म पनि पूर्व शिक्षक, यस विद्यालयमा 39 वर्ष अध्यापन गरेर अहिले यो रिटायर भएर बसिरहेको छु। र मेरा पनि केही केही कुराहरू हुँदा नदिउँ नदिउँ हुँदा हुँदै पनि फेरि यो भनेको एउटा यस्तो पवित्र संस्था हो, यहाँ त सबै बच्चा बच्चीहरू पढ्ने। अब मलाई पनि के लाग्छ, धर्म गरे पनि पाप गरे पनि यही विद्यालयमा गरे, विद्यालय विद्यार्थीलाई माया गरेर कति पढाउन सकियो सकिएन, कहिले प्याट्ट पुट्ट पारियो होला, त्यतिखेरको परिस्थिति त्यस्तो थियो। र मलाई पाप गरे पनि धर्म गरे पनि यहीँ गरे जस्तो लाग्छ, अरू अन्य स्वर्ग छ भन्ने मलाई लाग्दैन। र अनि म नि एकदम मन त अझ धेरै नै थियो, थुप्रै दिन मन थियो, अब यो परिस्थितिका कुराहरू गरेर यहाँ साध्य छैन। र बाबा आमा, मेरो बाबाले यहाँ हामीहरूलाई यही हुर्काएर गरेर यही विद्यालयको यहाँका सबैका वरिपरि अभिभावकहरूले नै यहाँसम्म बनाउनु भएको छ। हुन त अब क्वालिटीका कुरा दुनियाँ कुरा भनेर मात्रै हुँदैन, कतिपय राम्रा राम्रा गइदिन्छन् अनि सजिलो हुन्छ पढाउन पनि, किन म पनि टिचर भएको हुन थाहा छ, तर अलिकति मिहिनेत गऱ्यो भने अलिक बढी त हुन्छ केही न केही, तर त्यस्तो शिखरै त ल्याउन नसके पनि नजिक नजिक पुग्न सकिन्छ। तर बच्चा बच्ची नै सबै अब सबै उता तराईतिरका आउने भयो, त्योभन्दा हेप्न खोजेको होइन। अब जहाँ जान्छ एउटा ठेकदार अनि त्यो एउटा चाहिँ नि लेबर त्यो यहाँ छ अनि काम गर्छ एउटा, त्यसको चाहिँ नि ठेक्का सकियो भने अन्त जान्छ, त्यो बच्चा अन्त लर जान्छ। ती बच्चा कस्ता हुन्छन्, गाह्रो छ भन्न सजिलो छ। यति भन्दै अरूले पनि अब वास्तवमा धर्म गर्ने ठाउँ यही रहेछ जस्तो लाग्यो मलाई त, अन्त त मैले देखेको छैन है। त्यसैले स्वर्ण जयन्ती अनि बचेको पैसाले अरू गर्ने, अझ क्वालिटी ल्याउने भन्ने कुरै सुनेको भएर र विद्यालयमा रह्यो भने कति रहन्छ अनि अक्षय कोषहरू राखिदिने भनेको भएर त स्वर्ण जयन्तीलाई त पैसा त अलिअलि भए पुगिहाल्छ नि, धेरै धेरै दिनु पर्दैन। हुन त धेरै त हाम्रो पनि छैन, तैपनि सबैले यसरी बोलाउँ र अघि बढौँ। हुन त म पनि हुन्न केही समयको लागि यसो बाहिरतिर जाँदैछु, राम्रोसँग मनाएको त्यो फेसबुकमा मैले देख्न पाइयोस् भन्दै मेरा केही भनाइहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। सरी, रकम चाहिँ 1,00,115 बाबा आमा र मेरो।
शिक्षक अत्यन्त ऋषिमन भएका सहकर्मी मित्र हुनुहुन्थ्यो र उहाँले यो स्वर्ण महोत्सव प्रयोजनार्थ 1,00,100 बलिदान भएको छ। यस्तै बोल्ने क्रम बोल्ने क्रम जारी छ। यहाँ धेरै ऋषि मन भएका चन्दादाताहरू अनि हाम्रा शिक्षक मित्रहरू थुप्रै हुनुहुन्छ यहाँ है, उहाँहरू बोल्नको निम्ति तयार हुनुहुन्छ। यसै क्रममा हेड सरले पनि यही पत्रकार सम्मेलनको अवसरमा म पनि घोषणा गर्छु भन्नुभएको छ। म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद। म मेरो अलिकति कुरा थोरै राख्न चाहन्छु। म 2031 सालमा यो विद्यालयको पहिलो ब्याचको विद्यार्थी पनि हो। 31 सालमा मैले कखरा चिनेको स्कुल यही हो र मलाई कखरा चिनाउने गुरु लक्ष्मीप्रसाद कणेल हुनुहुन्छ। उहाँलाई म यस अवसरमा सम्झिन चाहन्छु र सबै अग्रजहरूले यो ठाउँमा विद्यालय स्थापना गरिदिनु भएको थियो, त्यसले गर्दा हामी पढ्न पायौँ। पढेर उच्च शिक्षा पनि हासिल गरे, शिक्षक सेवा आयोग पनि पास गरे र यहाँ 46 सालदेखि 2046 सालदेखि हालसम्म कार्यरत छु। र म मेरो कर्मले होला या मेरो मेहनत हो या सद्भाव हो, म अहिले माध्यमिक तहको प्रथम श्रेणीमा बढुवा पनि भएँ। र मेरो जीवनका 37 वर्ष 35 वर्ष यो विद्यालयमा अध्यापन गराउने काममै बित्यो। र अब मैले मेरो घर नै विद्यालयले ठानेको छु। तथापि अब यस अवसरमा जे जति भए पनि मैले साह्रै ठुलो रकम त होइन, तथापि म 1,01,111 रुपियाँ चाहिँ विद्यालयको यो स्वर्ण महोत्सवको लागि समर्पण गर्ने विचार गरेको छु र मेरो त्यो सहयोग रकम विद्यालय हुनेछ र पछि थप भएमा गर्ने गरी अहिलेलाई चाहिँ त्यति रकम म अर्पण गर्न चाहन्छु।
चिनेर यही विद्यालयमा सेवा भएर यही विद्यालयबाट माध्यमिक प्रथम श्रेणीमा बढो पनि हुनुभयो र हार्दिक बधाई छ। र म पनि बोल्न त धेरै नै मन थियो, धेरै यहाँ पत्रकारज्यूहरूले अलि हतार पनि गर्नुभएको छ र धेरै नै मन थियो, तैपनि मन मात्रै भएर हुँदैन, केही कारणले खुम्चिनु पर्ने छ। म यो स्वर्ण महोत्सव परियोजनार्थ म 50,105 रुपियाँ म अर्पण गर्ने घोषणा गर्दछु। र त्यस्तै अन्य साथीहरू, मौका यही हो है, यहाँहरूलाई म स्वस्फूर्त रूपमा यो डायसमा आएर घोषणा गरिदिनुको निम्ति म यो फ्लोर ओपन भएको घोषणा गर्दछु।
र विगतमा धानचलको बेला होस्, जतिखेर होस्, कुनै पनि समयमा उहाँहरू दाताहरू हुनुहुन्छ यस भरतपुर 8 र 9 मा। र म यस विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष कृष्णप्रसाद ढकालले यस स्वर्ण महोत्सवको उपलक्ष्यमा 51,333 रुपियाँ दिने घोषणा गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय कृष्णप्रसाद ढकालज्यू। र त्यस्तै गरेर यो स्वर्ण महोत्सव परियोजनार्थ हाम्रो यहाँ चन्दा बन्नको निम्ति यस विद्यालयका माध्यमिक तहका सामाजिक शिक्षक आदरणीय सूर्य दबाडी सर आउनुभएको छ। म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दछु।
एकदम छोटो, म यति गर्छु मात्रै भन्नु टाइम।
धन्यवाद केदार सरलाई। सम्बोधन यथोचित हुँदै यस कार्यक्रममा स्वर्ण जयन्ती भव्य सफल स्वर्ण महोत्सव सभ्य भव्य रूपमा सम्पन्न हुनका लागि मेरो तर्फबाट रु 50,005 रुपियाँ स्व-घोषणा गर्दछु।
धेरै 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 धन्यवाद सुरेश सरलाई। उहाँलाई 50,005 रुपियाँ भन्नुभएको छ। यस्तै सहयोगी मनहरू, सहयोगी हातहरू यहाँ डायसतिर लम्किँदैछ। म यहाँ हुनुहुन्छ आदरणीय कृष्ण सर, रामकृष्ण सर, यहाँको पूर्व सहप्राचार्य नै हुनुहुन्थ्यो, यहाँको पूर्व शिक्षक, उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद मणि सर। सम्पूर्णमा यथोचित नमन। विशेषतः म यस स्वर्ण महोत्सव समारोह समितिको शिक्षक कर्मचारी समन्वय उपसमितिको संयोजकको नाताले मैले केही यहाँ भन्नुपर्ने हुन्छ। साथीहरूमा माझमा धेरै साथीहरू माझमा मैले यो स्वर्ण महोत्सवलाई भव्य एवं सफल बनाउनको लागि केही सहयोगको लागि व्यक्तिगत रूपमा विद्यालयको तर्फबाट प्रज्यूले र मैले व्यक्तिगत रूपमा पहल गऱ्यौँ। त्यो पहल गर्ने क्रममा केही दुई चार पटक बैठक पनि बसियो। यहाँ धेरै कुराहरू प्रस्तावित पनि भएका थिए, त्यो गर्न हामी सफल भएनौँ, किनभने यहाँ शिक्षक साथीहरू कोही स्वघोषणा व्यक्तिगत रूपमा पारिवारिक रूपमा गर्नुहुने र हुनुहुन्छ, यहीँ अध्यापन गराएर यसै विद्यालयमा अध्यापन गराएर यसै विद्यालयबाट पेन्सनमा बस्नुभएका शिक्षकहरू र कतिपय साथीहरू हाम्रो लिस्टमा धेरै 150-200जना साथीहरू हुनुहुन्छ, तर सबै कोही 7-8 दिन पढाउनु भएको, कोही एक वर्ष नपढाउनु भएको, यस्तो साथीहरूको बिचमा र कोही टाढा जानुभएको, कोही विदेश हुनुभएको, कोही सरुवा भएर अर्को विद्यालयमा अध्यापन गराइरहनु भएको हुनाले मैले त्यो सबै समन्वय गर्न असमर्थ रहेँ। जति सके सफल भएँ, त्यो छँदैछ। र यहाँ व्यक्तिगत रूपमा मैले भन्नुपर्दा म यस विद्यालयमा अघि पनि भन्नुभयो साथीले, पूर्व सहप्राचार्य पनि भएको र यसै विद्यालयमा 17 वर्षसम्म अध्यापन गराएँ र प्रथम श्रेणीको शिक्षक पनि हुन सफल भएँ। त्यसैले मैले पनि केही योगदान गर्नुपर्छ भन्ने हैसियतले मैले जो पेन्सन खान्छु, जति पेन्सन खान्छु, अघि हाम्रो क्याप्टेन रेशमलाल बुवाले चाहिँ एक दिन क्याप्टेन कति तलब हुन्छ मेरो फेरि भन्नुहोला भन्नुभएको थियो, त्यस्तै मैले चाहिँ मेरो एक महिनाको पेन्सन चाहिँ कटाउने स्वघोषणा गरेको छु। त्यसमा 31,635 हुन्छ, 31,635 हुन्छ। र यहाँ मैले फेरि अर्को केही साथीहरूले मलाई तपाईँले भनिदिनुहोस् सर, शिक्षक साथीहरूले केही भनिदिनुहोस् तपाईँले भनेर चाहिँ हामी सबै आउन पाउँदैनौँ, हामी दिन्छौँ भन्नुभएको छ। अब यो त्यसको लागि म यो भन्ने चाहिँ अनुमतिलाई आग्रह गर्दछु। रामजी प्रसाद भण्डारीले 10,111 भन्नुभएको छ। शिव शर्मा पाठकले पनि सोही रकम 10,111 बोल्नुभएको छ। गोमा पौडेलले 5,155, ईश्वरी पौडेलले 5,155, इन्द्रविलास तिवारीले 5,155, टिकाराम गौतमले 10,111, ज्ञानप्रसाद सुवेदी सर आउनु भएको छ होला, उहाँले 10,111, यसरी यो रकम बोलिएको छ। यसमा हामी भोलि साथीहरूले हामी आएर दिन्छौँ भन्नुभएको छ। यही कुराको जानकारी गराउँदै मैले जो पहल गर्न सकेँ यसैमा यहाँहरू सन्तुष्ट भइदिनुको लागि अझै पनि पहल गर्ने क्रममा म जारी छु। कतिपय साथीहरूलाई भनिराखेको छु, भेटौँला भन्नुभएको छ। ल त हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गुरु रामकृष्ण कोइरालाज्यू। उहाँले एक महिनाको आफ्नो निवृत्ति भरण रकम विद्यालय अर्पण गरेर जानुभएको छ। त्यस्तै आर्थिक स्वघोषणा कार्यक्रम अन्तर्गत यसै विद्यालयका माध्यमिक तह विज्ञान शिक्षक श्री दिपेन्द्र घिमिरेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सर। अब यहाँ उपस्थित मूर्धन्य व्यक्तिहरूको सामु त हामी पक्कै पनि श्रमजीवी वर्ग धेरै बोल्न सक्दैनौँ, तथापि मैले पनि आफ्नो विद्यालयको गौरवमय स्वर्ण महोत्सवको पावन अवसरमा 50,150 रुपियाँ विद्यालयलाई प्रदान गर्ने घोषणा गर्न चाहेँ। हस्।
धेरै धेरै धन्यवाद दिपेन्द्र सर। र यस्तै आर्थिक स्वघोषणा गर्नको निम्ति अर्को यहाँ ऋषिमन माया सापकोटाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
सम्पूर्णमा नमस्कार। यस विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ कणेल मेरो बुवा र सम्पूर्ण यहाँ टिचरहरू, हाम्रो चाहिँ सल्लाहकारहरू, हाम्रो सबै स्कुल परिवारहरू, हाम्रा प्यारा भाइ बहिनीहरू र हाम्रो माननीय बुवा आमाहरू सबैमा मेरो नमस्कार। अब के भन्ने, अब हाम्रो यो एउटा खुसीको कुरा पनि हो। हाम्रो यो स्कुलमा चाहिँ 50औँ वर्षको स्वर्ण महोत्सव मनाउन पाउनु हामी सबैको गौरवान्वित कुरा हो। अब पैसाकै कुरा आउँछ जहाँ पनि, यो पैसाले चाहिँ ठुलो विवाद पनि ल्याउँछ, नभई नहुने चिज पनि हो।
ठिकै छ। अब मैले त स्कुललाई वास्तवमा भन्ने भने म यहाँ जन्मेको नि होइन, मेरो कर्म घर हो। मलाई शिवनगर स्कुलबाट त स्वर्ण महोत्सव मनाउने भनेर एउटा ब्यानरै चाहिँ एउटा ठेलै लिएर चाहिँ आउनुभएको थियो, भुभु विद्यार्थी खोज्दै आउनुभएको थियो भने अब यहाँ त अब हामीले गर्नु नै पर्छ भन्ने सबैले सोच्न पर्यो। मैले चाहिँ अब दान गरेको कुरा भन्न त हुँदैन, तब पनि मैले यो निर्माण कार्यमा पनि मैले उताको निर्माण कार्यमा नि मैले त्यति बेला मेरो श्रीमान चाहिँ बिते त्यस्तो अवस्थामा मृत्यु हुनुभयो। त्यो भएर अब कति पढाइमा लगानी हुन्थ्यो होला, कति के हुन्थ्यो होला भनेर मैले चाहिँ अक्षय कोषमा राख्न खोजिराखेको थिएँ। अहिले हाम्रो चाहिँ गुरु एकदम हाम्रो यो समाजैको धरोहर हाम्रो महेन्द्र सर अहिले स्वर्गमा जानुभएको छ, उहाँले साह्रै गर्नुभयो, निर्माणमा राख्नुहोस् भन्नुभयो। त्यति बेला त्यसकै आवश्यकता थियो। मेरो इच्छा नहुँदा नहुँदै पनि उहाँले मैले एकदम उहाँको बोलीलाई चाहिँ मनन गरेर मैले निर्माणमा राखेको हो। मैले अक्षय कोषमा राख्न खोज्दाखेरि मैले राख्न पाइनँ त्यति बेला। अनि अब ठुलै रकम पनि भयो, एउटा कोठा आधा कोठा भनेको त अब त्यति बेला एकट्ठा जग्गा बेचेर मैले दिएको, हेर्नु अब दानको कुरा भन्न हुँदैन। तर अहिले मैले चाहिँ अझै पनि मलाई इच्छा छ, यहाँ अक्षय कोषमै मलाई राख्न इच्छा छ। अक्षय कोषको ब्याजले यहाँ गरिब विद्यार्थीहरू पढुन्। अब हरिब भए त त्यो दिएको खेरै जान्छ। हेर्नु, म पनि उयो प्रजापति सर जस्तो अलि छुरै बोल्छु। अब गरिब भएर हामीले दिने अनि हरिबलाई त्यो पैसा गयो भने त कामै लाग्दैन। तब पनि अब गरिबलाई इमान्दारी पढाइमा राम्रो भएको विद्यार्थीलाई चाहिँ त्यो ब्याज जाओस् भन्ने चाहिँ त्यस्तो मनमा भित्रैदेखि छ, त्यो राखेको छैन मैले। अहिले मैले आज चाहिँ यो स्वर्ण महोत्सवको लागि मात्रै भनेर टुपुक्क मैले 25,555 बोलेँ। अब यसमा मेरो बुवा लगायत मेरो प्रभु पनि मेरो भिनाजु हुनुहुन्छ, कसैले चाहिँ दुःख नमान्नु होला।
पूर्व विद्यार्थी हामी माझ चाहिँ टुप्लुक आइपुग्नु भएको पूर्व विद्यार्थी जापान गएर उहाँले राम्रो आफ्नो चाहिँ त घर व्यवहार 50 रुपियाँ दाम प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। 25,050 रुपियाँ दाम प्रदान हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसै विद्यालयमा कार्यरत आधारभूत प्रमुख श्री भरत रिजालज्यूलाई म यहाँ आर्थिक स्व-घोषणाको लागि हार्दिक अनुरोध गर्दछु।
सो घोषणा स्वतःस्फूर्त रूपमा अगाडि आइरहेको छ। हाम्रो पवित्र उद्देश्य के छ त भन्दा यो स्वर्ण महोत्सव सम्पन्न गर्ने मात्र होइन। स्वर्ण महोत्सव सम्पन्न गरिसकेपछि हामीले उठाएको रकम अक्षय कोषमा राखेर कमसेकम प्रावि तहमा म्याथ साइन्सका टिचरहरू राखेर शिक्षक स्टाफहरूले पनि आफ्ना बालबच्चाहरू वरपर सबै यहाँ पहिला पढाइरहनुभएका अभिभावकज्यूहरू, बोर्डिङ लानुभएका अभिभावकज्यूहरूले सबैले यस विद्यालयमा आफ्ना बालबालिका ल्याउनको निम्ति यहाँ राज्य नै, मैले त राज्य नै जिम्मेवार छैन जस्तो लाग्छ, गैर जिम्मेवार के कारणले भन्दा प्रावि तहको शिक्षकलाई कमसेकम म्याथ पढाउनलाई प्लस टूसम्म म्याथ गरेको दरबन्दी आह्वान गरिदिने भने पनि समस्या हुने थिएन। प्लस टू साइन्ससम्म पास गरेको टिचरलाई चाहिँ दरबन्दी आह्वान गर्ने भने पनि समस्या हुने थिएन। यहाँ त अब विभिन्न विषय, नेपाली पपुलेसन त्यस्तो विषयका शिक्षकहरूको बाहुल्य त हरेक स्कुलमा, हाम्रोमा त जेन तेन चलिरहेको छ, अन्यत्र त भयावह अवस्था छ। प्रावि तहको म्याथमेटिक्स र साइन्सको हालत हेर्ने हो भने सरकारी स्कुलको गुणस्तर उकास्न अत्यन्त अप्ठ्यारो अवस्था छ। त्यो राज्य नै जिम्मेवारी छैन यो विषयमा, राज्यले नै जिम्मा लिनुपर्नेछ। हामीले पवित्र उद्देश्य हाम्रो के हो त भन्दा अक्षय कोषमा हामीले रकम जम्मा गरेर निजी स्रोतमा म्याथ साइन्सका टिचरहरू प्रावि तहमा चाहिँ हामीले राख्न सक्यौँ भने हामीले गुणस्तरमा उकास्न फड्को मार्न सक्छौँ भन्ने मेरो विचार व्यक्त गर्दै र मेरो व्यक्तिगत तर्फबाट म यस विद्यालयमा 2065 सालबाट लगातार रूपमा चाहिँ यहाँ पहिला म निजी स्रोतमा पनि थिएँ, त्यसपछि अस्थायी करार दरबन्दीमा आएँ, त्यसपछि म आयोग लडेर थायी भएको पनि लगभग 10 वर्ष हुन लागिसकेको छ र यसै विद्यालयबाट नै आफ्नो जीवनभरि नै यसै विद्यालयमा सेवा गरेर आफ्नो जीवन नै यसै विद्यालयमा समर्पित गर्ने होला हामीले पक्कै पनि त्यो चाहना पनि छ र यस विद्यालयको पवित्र उद्देश्यको लागि मेरो व्यक्तिगत तर्फबाट रु 50,555 घोषणा गर्न चाहन्छु। र मलाई हाम्रो सहकर्मी साथी विद्यालय नर्स हुनुहुन्छ रश्मि जोशी, उहाँले मेरो पनि घोषणा गरिदिनु न सर भन्नुभएको थियो। आदरणीय विद्यालय नर्स रश्मि जोशीको तर्फबाट पनि रु 50,555, एकचोटि उठेर जोरदार तालीले स्वागत गरौँ। 50,555 उहाँले पनि घोषणा गर्नुभएको छ। आदरणीय विद्यालय नर्स रश्मि जोशीलाई पनि हामी हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र यो हाम्रो घोषणा स्वघोषणा कार्यक्रम अझै प्रभावकारी रूपमा अगाडि बढोस् कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अरू ठुला ऋषि मन भएका व्यक्तिहरू कोही हुनुहुन्छ भने, र पक्कै पनि हुनुहुन्छ। अब यहीँबाट घोषणा गर्ने भयो भने टिपोटबाट हामी घोषणा गरिन्छौँ, नभए पनि यहाँ आएर घोषणा गर्नलाई एकदम निसङ्कोच, एकदम धक नमानिकन आफ्नो हैसियत अनुसार बोल्नको निम्ति फ्लोर ओपन भएको म जानकारी गराउँदछु। र यो कार्यक्रम पनि अलि लामो हुन गइरहेको छ। साथीहरू, यहाँ उपस्थित आदरणीय महानुभावहरू, कसैलाई इच्छा छ, यहीँ बोल्ने इच्छा छ भने हात उठाएर सङ्केत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू, उपस्थित महानुभावहरू कोही हुनुहुन्छ कि?
50,555 होइन त? ल ल ल।
र स्वर्ण स्मारिका प्रकाशन समितिका सदस्य आदरणीय व्यक्तित्व, विद्वत व्यक्तित्व हरिप्रसाद कणेलज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद उद्घोषक महोदय, आदरणीय अध्यक्षज्यू, प्रधान अध्यापकज्यू, वडा अध्यक्षज्यू, यहाँ भ्यासमा आसीन सम्पूर्ण दानदाता महानुभावहरू र यो श्रोता दीर्घमा रहनुभएका आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यो माइकबाट बोलेर प्रचार गरेर पैसा दियो त दान त दिने होइन भन्छन्। त्यही पनि यो अहिलेको आवश्यकता यस्तो रहेछ, ज्यादै प्रचार गरेर दिनपर्ने। त्यो प्रचारमा नाम आएन भने त पाखुरा सुर्कन्छ भोलि बिहान त्यो दिएका मान्छेले। त्यस्तो अवस्था रहेछ। म त्यस्तो अब म 36-37 वर्ष पढाएँ, माध्यमिक तहको प्रथम श्रेणीको टिचर हुँ र पनि मेरो अवस्था भनेको त्यही यहाँ अगाडि घर देख्नु भएको छ त्यही हो। तैपनि यहाँ यत्रो कार्यक्रममा आँट गरिएको छ। म सबभन्दा नजिक विद्यालयको अगाडिको चाहिँ पूर्वपट्टिको गेटबाट मैले यहाँ यो कक्षा कोठामा, यो तल्लो कक्षा कोठामा पढाएको माथिबाट मेरो तलबाट आरामसँग सुनिन्छ। त्यही भएर म के मानेमा फुलेल छु भने म उहाँ पनि 35, 36, 37 वर्ष पढाएर चाहिँ यहाँ आएको मान्छे, यहाँ पनि विद्यार्थीको आवाज, शिक्षक गुरुहरूको आवाज सुनिरहँदा त्यही मलाई आनन्द प्राप्ति भएको छ, त्यसैमा म सन्तुष्टि छु। तैपनि यहाँ यत्रो कार्यक्रम गरिएको हुनाले त्यो पछि पनि दिनै पर्छ, आज हल्लै गरेर दियो हो भनेर मैले यो सुदामाका तण्डुल भन्ने एउटा भाषा छ हाम्रो रामकृष्ण सरले, सुदामाका तण्डुल भनेको गरिबको खाजा, गरिबको खाजाको रूपमा मैले 25,555 टक्र्याउने यहाँहरूलाई बाचा गर्दै यो समय बढी नलिकन बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँले आफ्नो रकम बोलेर जानुभएको छ र उहाँलाई सम्मानको निम्ति जोरदारले ताली बजाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु सम्पूर्ण महानुभावहरू। र अब यस्तै स्वघोषणाको क्रम जारी नै छ। अब यहाँ हाम्रो सहकर्मी मित्र सूर्य दबाई सरले साथीको प्रतिनिधित्व गर्दै यहाँ रकम घोषणा गर्दै हुनुहुन्छ। म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद केदार सरलाई। म फेरि यहाँ तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। सहकर्मी मित्र यसै विद्यालयका माध्यमिक तह एकाउन्ट टिचर लोकबन्धु पौडेलको तर्फबाट रु 50,555 घोषणा गरिदिनु भन्ने मलाई जानकारी प्राप्त भएको पनि जानकारी गराउँदै माइक्रोफोन म केदार सरलाई हस्तान्तरण गर्छु। लोकबन्धु पौडेल उहाँ चिठी बाँच्न हिँड्नुभयो नि त, चिठी बाँच्न।
यो अब कार्यक्रमको अलि फरक बाटो। हाम्रो विद्यालयमा स्काउट क्रियाशील छ र यो स्काउटको दीक्षान्त कार्यक्रम यहाँ हुन गइरहेको छ र दीक्षान्त कार्यक्रम अगाडि बढाइदिनको निम्ति दामोदर सरलाई, सहकर्मी मित्र दामोदर सरलाई सहजीकरणको लागि हार्दिक अनुरोध गर्दछु।
ब्याज दिने हो।
र यो दीक्षान्त समारोह
दामोदर सर, दामोदर सर, यो ब्याज दिने।
क्ल्याप गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। के हो, कसरी अगाडि गर्ने, त्यही हो। ल, here you go, 1 2 3 go.
Scout सम्पूर्ण अतिथिको सम्मानमा स्काउट ताली गर। स्काउट ताली। स्काउट सम्पूर्ण अतिथिको सम्मानमा 5 ताली देला। 5 ताली।
ल अब
धेरै धेरै
ब्याज वितरण हैन,
धेरै धेरै धन्यवाद। यहाँ स्काउटका ट्रुप्सहरूले अतिथिहरूको सम्मानमा पञ्च गरेर जानुभएको छ। र अब
यो ब्याज वितरण
ब्याज वितरण, स्काउटको ब्याज वितरण गरिदिनु हुनको निम्ति
कसले?
दामोदर सर
होइन, गर्ल्सको म्याडमले म गएको थिएँ नि, यो ढुङ्गा थियो क्या हाम्रो यहाँनिर क्या
सरलाई हार्दिक अनुरोध गर्दछु।
नातिया।
र अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। म यहाँ आर्थिक स्व-घोषणाको लागि म यहाँका बुद्धिजीवी समाजसेवी श्री यज्ञराम पौडेलज्यूलाई म यहाँ डायसमा आमन्त्रण गर्दछु। ठिक छ, वहीँ आउनुहुन्छ, यहीँ हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ किन?
धन्यवाद सम्पूर्णमा। यो महान कार्यको लागि थोरै धेरै भए पनि एक इँटा भए पनि थप्न सकौँ भन्ने एउटा प्रयासले सानो सहयोग रु 5555 मात्रै भए पनि म एउटा यहाँ प्रदान गर्दैछु अहिले। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
गरौँ उहाँलाई।
धेरै धेरै धन्यवाद यज्ञराम पौडेलज्यूलाई। उहाँले 5555 रुपियाँ विद्यालयलाई स्वर्ण महोत्सवको लागि नगद रकम हस्तान्तरण गरेर जानुभएको छ र आउँदै हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका सदस्य सीता जोगाडी भण्डारीज्यू।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। थोपा थोपा गरेर नै नदी बन्छ भने चाहिँ मैले पनि सानो रकम मैले जे सक्छु त्यही गरेको छु। मेरो तर्फबाट पनि स्वर्ण महोत्सवको उपलक्ष्य खुसियालीमा 5555 रुपियाँ नै दिने निर्णय गरेको छु। हस् त, धन्यवाद।
यो क्रम जारी रहन्छ हाम्रो। यो स्वर्ण महोत्सव त्यही दिन मात्र होइन, यो स्वर्ण महोत्सव वर्ष नै हुनेछ र जुनसुकै बेला पनि घोषणा गर्न पाइन्छ। यो कुरा, यो स्वतन्त्रता हामीलाई छ। र अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइरहेका छौँ। यो पत्रकार सम्मेलन कार्यक्रमलाई औपचारिक रूपमा आफ्नो भनाइसहित राखी यसलाई विसर्जन गरिदिनुको निम्ति म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं स्वर्ण महोत्सव समारोह समिति संयोजक श्री जगन्नाथ कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यसको यो आज मात्रै होइन, निरन्तर माघ मसान्तको दिन सम्मको लागि यसको चाहिँ जतिखेर सुकै जुनसुकै समयमा पनि आफ्नो इच्छा लागेको, आफूले चाहना गरेको रकम यहाँ घोषणा गर्न दिनको लागि सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ यति नै भनेर थाहा पाइसक्नुभयो, बुझिसक्नुभयो, यसले यति तैँले त अलिकति भएन, अलिकति थप, अझै पुगेको छैन भन्ने कुरा विद्यालयले त्यो एउटा व्हिप जारी भन्छन्, के भन्छन् त्यसलाई भाषाको रूपमा, त्यो गर्ने सोचमा विद्यालय छैन। सके यहाँहरूले चाहेको कुरा र हामीले चाहिँ सोचेको कुरा यो स्वर्ण महोत्सवमा उठेको रकमले बचेको रकम अक्षय कोषमा राखेर मात्रै विषयगत टिचरहरू जहाँ आवश्यक जुन श्रेणीमा आवश्यक छ त्यसलाई उहाँहरूलाई बोलाएर ल्याएर र यो अक्षय कोषको रकममा मूलधन नमासिकन कमसेकम त्यसको ब्याजले टिचर पाल्न सकियो भने म अलिकति यहीँभित्र घुसेको कारणले पनि मलाई त्यो खड्केको कुरा हो। बेला बेलामा सरहरूसँग बस्दै गर्दा यो विषयको मिल्दैन, यसरी मिल्न सकिँदैन, कसरी सक्ने गर्ने भन्ने कुरा मैले गुनासाहरू सुनिराखेका हुनाले अब केही रकम यहाँ उठ्यो भने त्यो रकमले त्यसको ब्याजले कमसेकम सके दुईजना नभए एकजना र त्यसलाई सञ्चालन गऱ्यौँ भने केही होला भन्ने आशा लिएर यो प्रोसेस र यो घोषणा गरिएको छ। म आज एउटा अध्यक्षज्यू यहाँ हुनुहुन्न, एकजना अध्यक्षज्यू यहाँ हुनुहुन्छ वडा नम्बर 9 को। यो विद्यालय बसेको ठाउँ 8 को होला, तर 9मा पनि कमको भवन बनाइएको छैन एउटा कुरा। र अर्को कुरा यो दुईटा वडाको अहिले कुनै पनि कार्यक्रम गर्दा हामी यो दुई वडाभन्दा बाहिर गएका छैनौँ। कोही स्वस्फूर्त रूपमा आउने कुरा अलग रह्यो, यो दुईटा वडाभन्दा बढी हामी जान सकेका छैनौँ, गएका पनि छैनौँ। र यो अक्षय कोष कति बच्छ त्यसमा वडा नम्बर 8 का सम्पूर्ण जनता र अभिभावकज्यूहरूलाई, 9का त्यस्तै गरी कमसेकम वडा अध्यक्षहरूलाई एक वर्षको एउटा बाटोको पैसा अर्को वर्ष बनाऊ भन्ने सोचका साथ यो अक्षय कोषमा राखिदिनु भयो भने सरकारी विद्यालयको यो महत्त्व चाहिँ झल्किने गरी यो दुईटा वडाले राखिदियो भने, थपिदियो भने कमसेकम दुईटा टिचरहरू ल्याउन सकिन्छ भन्ने हाम्रो सोच बनेको छ। यहाँ वडा अध्यक्षज्यू, वडा नम्बर 9 को वडा अध्यक्ष यहीँ हुनुहुन्छ। यहाँहरूले अरू त यहाँहरूको चाहिँ विवेक विचारमा आउन सक्छ, त्यो सँगसँगै शिक्षातिर छुट्याइएको बजेट त पक्कै पनि यहाँ आउने निश्चितै छ। त्यो सहित गरेर अक्षय कोषमा राख्यौँ भने हामीले चाहिँ दुईजना टिचर पाल्न सकिन्छ। त्यसपछि गुणस्तरको विषयमा सुधार्ने काम एउटा खुड्किलो अगाडि बढ्छ भन्ने सोचका साथ यो कार्यक्रम ल्याइएको हो। अघि नै भनिसकियो, स्वर्ण महोत्सवै मनाउनलाई त अन्यथा नलागोस्। अहिले स्वर्ण गेट र स्वर्ण स्तम्भ बनाएका छौँ। वडा नम्बर 8 ले यो खर्च बेहोर्ने शर्त गरेरै बनाएका हौँ। अब यही कार्यक्रममा, यस्तै यस्तै कार्यक्रममा 5-7-5 दिन जति चाहिँ कार्यक्रम गर्दा केही खर्च होला, लगभग लगभग धेरै खर्चले आवश्यक नपर्न सक्छ। तर यो मात्रै उद्देश्यले चाहिँ यो पैसा उठाएको होइन। यो सन्देश हरेकको घर घरमा, टोल टोलमा पुगोस् र अब यहाँ अक्षय कोष अलि दह्रो अक्षय कोष राखेर यसलाई उन्नति र प्रगतिको लागि यो विद्यालयमा विद्यार्थीहरूको चाहिँ एउटा पठन पाठन सुदृढ हुँदै जाओस् भन्ने सोचका साथ यो कार्यक्रम राखिएको छ। यसलाई मैले अघि नै भने, स्वर्ण महोत्सवको माघ 29 गते 30 गतेसम्म आएको पैसा अन्यथा नठान्नुहोला। यो अक्षय कोष भनेर हामीले दर्ता नगर्न खोजिरहेका छौँ। अक्षय कोष राख्नलाई 1 गतेदेखि आउनुहोस्, लाखौँ दिनुहोस्, करोडौँ दिनुहोस्, त्यसले अर्कै महत्त्व लिएला। तर त्यो अहिले स्वर्ण महोत्सवको एउटा महत्त्व बुझेको कारणले यो महत्त्वको लागि स्वर्ण महोत्सवै भनेर पैसा दिए पनि यसलाई भोलिको दिनमा बचेको पैसा अक्षय कोषमा राख्ने निश्चित भइसकेको छ। जे जति उठ्ला, नपुगेको मैले अघि नै भने दुईवटा वडाले थप्नै पर्छ। एक वर्षको वार्षिक बजेट छुट्याएर भए पनि कमसेकम चाहिँ दुईवटा वडाले छुट्याउँदा राम्रै बजेट यहाँ हुन्छ भन्ने मैले आशा लिएको छु। यिनै कुरा राख्दै आज पत्रकार सम्मेलन भयो, पत्रकार मित्रहरू आउनुभयो, उहाँको सँगसँगै तपाईँ हामी सबै यहाँ जम्मा भयौँ र स्वर्ण महोत्सवको विषयमा सबैको यो महोत्सव हो। हामीले एउटा घरमा एउटा बच्चा जन्मेको वर्ष वर्षमा खर्च गर्छौँ, तबरे हामी आफै पनि गर्छौँ। कमसेकम यसको 50 वर्ष पुगेको उपलक्ष्यमा हिजोका बाँधेका जोत्न लागेका गोरु फुकाएर लखेट्ने, एक रात भए पनि जेल गएर बस्ने अथवा पुलिसको हिरासतमा बस्ने अग्रजहरूको यो महत्त्वपूर्ण भूमिका हामीले चाहिँ कमसेकम अबको अहिलेको पिँढीले, अबको अहिलेको चाहिँ स्वर्ण महोत्सवले त्यसलाई त्यो झल्किने गरी त्यो बेलाका चाहिँ सङ्घर्ष गर्ने अभिभावकहरूको जुन सोचलाई साकार पार्ने उद्देश्यले यो काम भइरहेको छ। आज 50 वर्ष पुर्याउनु भयो। अहिले आज मैले पुरानो सुरुवातको हरिलालजी लगायत 4-5 जना थियौँ हामी, सुरुवातको चाहिँ माइनट हेर्न भ्यायौँ। यो विद्यालय कसरी सुरु भएको रहेछ, कसले के योगदान गरेको रहेछ, को समितिमा रहेछ भन्ने कुरा मोटामोटी हेर्न भ्याइयो। तथापि अरू हेर्न धुल्याउन बाँकी नै छ। त्यो सपनालाई पुरा गर्न भनिन्छ त आफ्ना बुवा आमा बितेर गयो भने वर्षै पछि सम्झना गरेर श्राद्ध गरिन्छ नि। यो विद्यालयले पनि त्यो बेलामा सुरुवात गर्ने झन् सोच बनेका अग्रजहरूको सम्मानका साथ यसलाई यही केही गर्नुपर्छ है भन्ने सोचका साथ हामी लागेका छौँ। तपाईँ हामी सबै लागेका छौँ। कोही आउन सक्नुभयो, कोही सक्नु भएन, कसैले खबर पाउनुभयो होला, पाउनु भएन होला। स्पेसल आज पत्रकार सम्मेलनमा चिठी बाँडेको त होइन, तथापि प्रचार प्रसारको लागि यहाँहरूलाई सबैलाई आह्वान गरेको, जति आउन सक्नुभयो उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र बाँकी आउन नसकेकोले सुरुवात भनेको 20-22बाट सुरु हुन्छ भनेर घरमा बस्नुभएको छ। अब हामी यहाँ व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, टिचरहरू, हामी सबैले हरेकको घर दैलोमा, वडा नम्बर 8 र 9 को घर दैलोमा खबर पुग्ने कुरा हामीले निरन्तर गरेका छौँ। अझै पनि यो सन्देश कुनै घरमा मैले थाहा पाइनँ, म आउँथेँ भन्ने कुरा चाहिँ नपरोस् भन्ने उद्देश्यका साथ लागि परौँ भन्ने आशाका साथ यो आजको चाहिँ स्वघोषणा, यहाँ जसलाई इच्छा लाग्छ, जसले जति इच्छा लाग्छ त्यो बोल्ने भनेर जुन कार्यक्रम चाहिँ पत्रकारलेमा राखिएको थियो, यो आज मात्रै होइन। मैले यहाँलाई जानकारी गराउन चाहन्छु। अब भोलि पर्सिदेखि प्रचार प्रसार समिति र पत्रकारको एउटा निर्णय गर्नुभएको छ। दैनिक जसले बोल्न आउँछ यसलाई यसरी नै एउटा क्लिकसहित उहाँको रकम उल्लेख गर्ने भन्ने सोच बनेको छ। अब 2-4 दिनभित्रैमा त्यो कार्यक्रम सुरु हुन्छ। हरेक दिन विद्यालयभित्र छिरेपछि आफूले चाहिँ आफ्ना इच्छाले घोषणा गरेको रकम उल्लेख हुने गरी कार्यक्रम अगाडि बढाउने सोच बनेको छ। त्यसमा पनि हामीले प्रचार प्रसार गरेर इच्छा यस्तो छ है, त्यहाँ जानुपर्छ भन्ने कुरा सन्देश घर घर पुगोस् भन्ने आशाका साथ यो आजको पत्रकार सम्मेलन स्वघोषणा कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, नमस्कार।